सूर्यग्रहण हुनका लागि ग्रह र उपग्रहहरूको सही अवस्थिति कुन हो? पृथ्वी, चन्द्रमा, सूर्य, पृथ्वी, सूर्य, चन्द्रमा, सूर्य, पृथ्वी, चन्द्रमा, चन्द्रमा, पृथ्वी, सूर्य। हेर्नुहोस् त, सूर्य ग्रहणका लागि ग्रह र उपग्रहहरूको सही अवस्थिति कुन हो? ओके, पहिलो प्रश्नको सही जवाफहरू आइरहेको छ साथीहरूबाट। सही जवाफ हो अप्सन क, पृथ्वी, चन्द्रमा र सूर्य। है, पृथ्वी र सूर्यको बीचमा चन्द्रमा आउँदाखेरि सूर्यग्रहण लाग्यो, चन्द्रमा र पृथ्वीको बीचमा सूर्य हुँदाखेरि चन्द्रग्रहण लाग्यो। ओके, ल ओके, दोस्रो प्रश्नमा जाउँ। प्राचीन सभ्यताको महादेश कुन हो? एसिया, अफ्रिका, युरोप, दक्षिण अमेरिका। हेर्नुहोस् त, दोस्रो प्रश्न, प्राचीन सभ्यताको महादेश कुन हो? एसिया, अफ्रिका, युरोप, दक्षिण अमेरिका। दोस्रो प्रश्नमा अधिकांश साथीहरू सही जवाबको साथमा हुनुहुन्छ। ओके, प्राचीन सभ्यताको महादेश अभियसली अप्सन ख अफ्रिका हो। अफ्रिकालाई प्राचीन सभ्यताको महादेश भनेर चिनिन्छ। त्यसैगरी अँध्यारो महादेश भनेर चिनिने पनि अफ्रिका हो। कालो महादेश, गर्मी महादेश, संसारको चिडियाघर, विविधताको महादेश, उच्च समस्थलीको महादेश, यी सबै अफ्रिका महादेशको उपनामहरू हुन्। ओके, र तेस्रो प्रश्नमा जाउँ। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राजधानी कुन हो? Quito Ecuador, La Paz Bolivia, Bogota Colombia, Thimphu Bhutan. हेर्नुहोस् त, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राजधानी कुन हो? Quito Ecuador, La Paz Bolivia, Bogota Colombia, Thimphu Bhutan. लेखौँ त तेस्रो प्रश्नमा। तेस्रो प्रश्नको सही जवाफ हो अप्सन ख, बोलिभियाको राजधानी लापाज चाहिँ विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राजधानी हो, जुन 3640 मिटर उचाइमा, समुद्र सतहदेखि 3640 मिटरको उचाइमा रहेको छ। ओके, चौथो प्रश्नमा जाउँ। विश्व रामसार सन्धिमा सूचीकृत नेपालको पहिलो सिमसार कुन हो? घोडाघोडी ताल, जगदीशपुर ताल, रारा ताल, कोशी टप्पु वन्यजन्तु आरक्ष। हेर्नुहोस् त, विश्व रामसार सूचीमा सूचीकृत नेपालको पहिलो सिमसार कुन हो? अहिलेसम्म 10वटा, नेपालको 10वटा सिमसारहरू सूचीकृत भएको छ विश्व रामसार सूचीमा। प्रश्नको सही जवाफ हो अप्सन घ, कोशी टप्पु वन्यजन्तु आरक्ष हो। साथीहरू, 1987मा सूचीकृत भएको थियो विश्व रामसार सूचीमा कोशी टप्पु वन्यजन्तु आरक्ष। ओके, पाँचौं प्रश्नमा जाउँ। त्रिशुली नदीको पौराणिक नाम के हो? यशोधरा, शीतप्रभा, धर्मधारा, विश्वधारा। हेर्नुहोस् त, त्रिशुली नदीको पौराणिक नाम के हो? त्रिशुली नदीको पौराणिक नाम के हो? यशोधरा, शीतप्रभा, धर्मधारा, विश्वधारा। के लेख्नुहुन्छ साथीहरू? पाँचौं प्रश्नको सही जवाफ हो अप्सन ग धर्मधारा हो साथीहरू। त्रिशुली नदीलाई धर्मधारा, बुढी गण्डकीलाई यशोधरा, दरौदीलाई विश्वधारा र मर्स्याङदीलाई शीत प्रवाह। ओके, पौराणिक नामहरू मैले यहाँ थप जानकारीमा पनि राखेको छु साथीहरू। छैटौँ प्रश्नमा जाउँ। छैटौँ प्रश्न, नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको मान्यता कुन प्रधानमन्त्रीको पालामा दिएको हो? पुष्पकमल दाहाल, शेरबहादुर देउबा, केपी ओली, बाबुराम भट्टराई। हेर्नुहोस् त, नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको मान्यता कुन प्रधानमन्त्रीको पालामा दिएको हो? सही जवाब दिने साथीहरू हुनुहुन्छ। छैटौँ प्रश्नमा, ओके, छैटौँ प्रश्नमा सही जवाब छ नयनकलाजी, सिर्जनाजी, अशोकजी, टर्कजी, पद्माजीको जवाब भएन, सन्तोषजी सही हुनुहुन्छ, इनु इनुजी सही हुनुहुन्छ, द्वारिकाजी सही जवाबको साथमा हुनुहुन्छ, जितबम ठकुरीजी, निराजन शर्माजी। हेर्नुहोस् त, नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको मान्यता कुन प्रधानमन्त्री पालामा दिएको हो भन्ने प्रश्न, जगेशजी सही हुनुहुन्छ। र छैटौँ प्रश्नको सही जवाब हो अप्सन क पुष्पकमल दाहालको प्रधानमन्त्रीत्व पालामा नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको मान्यता दिएको 2065 कार्तिक 8 देखि है। 2065 कार्तिक 8 देखि नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको मान्यता दिएको हो। सातौं प्रश्नमा जाउँ। त्रिपिटक मध्ये कुन पिटकमा भिक्षु भिक्षुणीले पालना गर्नुपर्ने नियम पर्दछन्? सुक्त पिटक, विनय पिटक, अभिधम्म पिटक, माथिका सबै। हेर्नुहोस् त। ओके, सातौं प्रश्नमा सही जवाफ दिने साथीहरू हुनुहुन्छ पद्माजी, पद्मा गौतमजी, गणेशजी, सङ्गीताजी, त्यसै गरी पदम बुढाजी, सुवराजजी, पूजा महतो, सिर्जनाजी, मोहम्मदजी, सिर्जना विक, त्यसै गरी शर्मिलाजी हुनुहुन्छ, अजयजी, शालिग्रामजी, गौरी सिंहजी, बिन लुइटेलजी लगायतका साथीहरू सही हुनुहुन्छ। सातौं प्रश्नको सही जवाफ हो अप्सन ख विनय पिटक है। विनय सुक्त पिटक, विनय पिटक, अभिधम्म पिटक, तीन पिटक भयो। सुक्त पिटकमा चाहिँ बुद्धहरूको उपदेशहरू समावेश गरिएको छ। अभिधम्म पिटकमा चाहिँ बुद्धका दर्शनहरू समावेश गरिएका छन्। आठौं प्रश्नमा जाउँ। आफ्नो मनोकांक्षा पूरा गर्ने ध्येयले आफ्नै छोरी वा गरिबका छोरी चेली किनेर भाकल स्वरूप मन्दिरमा चढाउने प्रथा कुन हो? झुमा प्रथा, देउकी प्रथा, तिलक प्रथा, छाउपडी प्रथा। हेर्नुहोस् त, आठौं प्रश्नमा आफ्नो मनोकांक्षा पूरा गर्ने ध्येयले आफ्नै छोरी वा गरिबका छोरी चेली किनेर भाकल स्वरूप मन्दिरमा चढाउने प्रथा कुन हो? झुमा प्रथा, देउकी प्रथा, तिलक प्रथा, छाउपडी प्रथा। ओके, 100% जवाफ सही छ साथीहरूको। सही जवाफ हो अप्सन ख देउकी प्रथा हो साथीहरू। झुमा प्रथा चाहिँ माइली छोरी है, माइली छोरीलाई मन्दिरमा चढाउने प्रथा झुमा प्रथा हो। तिलक प्रथा भनेको चाहिँ यो दाइजोसँग सम्बन्धित प्रथा छ। छाउपडी प्रथा भनेको चाहिँ रजस्वला हुँदा छुट्टै राख्ने प्रथा छ। ओके, नौ प्रश्नमा जाउँ। नेपालको संसदमा पहिलो पटक सम्बोधन गर्ने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन्? Kofi Annan, Ban Ki Moon, Antonio Guterres, Boutros Boutros Ghali. हेर्नुहोस् त, नेपालको संसदमा पहिलो पटक सम्बोधन गर्ने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन्? Kofi Annan, Ban Ki Moon, Antonio Guterres, Boutros Boutros Ghali. Okay, नौ प्रश्नको सही जवाफ हो अप्सन ग एन्टोनियो गुटेरेस हुन्। कार्तिक 14 गते है, कार्तिक 12 गते नेपाल आउनुभएको, कार्तिक 14 गते संसदमा सम्बोधन गर्नुभएको थियो। यसभन्दा अगाडि बान की मुनले पनि सम्बोधन गर्नुभएको हो, तर संसदमा होइन, उहाँले चाहिँ संसद भवनको लोत्से हलमा सम्बोधन गर्नुभएको थियो। एन्टोनियो गुटेरेस नै पहिलो व्यक्ति हुन्। ओके, 10औं प्रश्नमा जाउँ। युनेस्को विश्वका रचनात्मक सहरको सूचीमा काठमाडौँ सहरलाई कुन विधामा समावेश गरिएको छ? चलचित्र विधा, शिल्प तथा लोककला विधा, डिजाइन विधा, साहित्य विधा। हेर्नुहोस् त, युनेस्को विश्वका रचनात्मक सहरलाई सृजनात्मक, सृजनशील सहर, रचनात्मक सहर भनेर घोषणा गरिएको थियो। काठमाडौँ सहरलाई पनि समावेश गरिएको छ। कुन विधा अन्तर्गत समावेश गरिएको छ? चलचित्र, शिल्प तथा लोककला, डिजाइन, साहित्य। 7वटा विभिन्न विधामा चाहिँ समावेश गरिने थियो व्यवस्था। काठमाडौँ सहरलाई रचनात्मक सहरको रूपमा कुन विधाबाट समावेश गरिएको हो? रचनात्मक सहरमा काठमाडौँलाई समावेश गरिएको सबैलाई थाहा छ। विधा चाहिँ साथीहरू झुक्किनु भयो। सही जवाफ हो अप्सन क, चलचित्र है, चलचित्र विधा अन्तर्गत हो, शिल्प तथा लोककला होइन है। जाउँ। विद्यालय व्यवस्थापन समितिमा अभिभावक मध्येबाट कतिजना महिला सदस्य अनिवार्य हुनुपर्ने व्यवस्था छ? पाउनुहुन्छ प्रीतिजी है। एकजना, दुईजना, तीनजना यस्तो व्यवस्था छैन। विद्यालय व्यवस्थापन समितिमा अभिभावक मध्येबाट कतिजना महिला सदस्य अनिवार्य हुनुपर्ने व्यवस्था छ? एकजना, दुईजना, तीनजना यस्तो व्यवस्था छैन। झुकिनुहुन्छ है साथीहरू, कन्फ्युज छ एन्सरमा, लेखिरहनु भएको छ, लेख्दै जानुहोस् त साथीहरू। 11औं प्रश्न, महिला कतिजना हुनु पर्यो अनिवार्य अभिभावक मध्येबाट? सही जवाफ हो अप्सन ख, दुईजना साथीहरू। जम्मा महिला अनिवार्य हुनुपर्ने तीनजना, अभिभावक मध्येबाट दुईजना, यस्तो व्यवस्था छ होइन। अभिभावक मध्येबाट दुईजना महिला, दुईजना पुरुष। समावेश के भन्छ, विद्यालयलाई सहयोग गर्ने चन्दादाताहरू, शिक्षासेवीहरू मध्येबाट एकजना महिला, एकजना पुरुष, शिक्षक प्रतिनिधि, वडा प्रतिनिधि, त्यसपछि प्रधानाध्यापक गरी 9 सदस्य हुने व्यवस्था छ। ओके, 11औं 12औं प्रश्न, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिको बैठकमा सम्बन्धित विषयका विषय विज्ञलाई कुन रूपमा सहभागी गराउन सकिने व्यवस्था छ? आमन्त्रित सदस्य, सदस्य, पर्यवेक्षक, सल्लाहकार। हेर्नुहोस् त, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिको बैठकमा सम्बन्धित विषयका विषय विज्ञलाई कुन रूपमा सहभागी गराउने व्यवस्था छ? आमन्त्रित सदस्य, सदस्य, पर्यवेक्षक, सल्लाहकार। 12औं प्रश्नमा अलिक कम जवाफ मिलाउनु साथीहरूले। 12औं प्रश्नको सही जवाफ हो अप्सन ग, पर्यवेक्षकको रूपमा सहभागी गराउने व्यवस्था छ है। ओके, 13औं प्रश्न, कसको धारणामा पूर्वबाल्य अवस्था पूर्व विद्यालयको उमेर हो? आमा बाबुको, शिक्षाविदको, मनोवैज्ञानिकको, माथिका सबैको। हेर्नुहोस् त, कसको धारणामा पूर्वबाल्य अवस्था पूर्व विद्यालयको उमेर हो? आमा बाबु, शिक्षाविद, मनोवैज्ञानिक, माथिका सबै। Okay, very good. अधिकांश साथीहरूले सही जवाफ दिनुभयो। सही जवाफ अप्सन ख, शिक्षाविदको विचारमा हो। शिक्षाविदले पूर्व विद्यालयको उमेर भनेका छन्। आमा बाबुले दुखेस, दुःखपूर्ण उमेर, खेलौनाको उमेर, समस्यापूर्ण उमेर भनेका छन्। मनोवैज्ञानिकले जिज्ञासु उमेर, नक्कल गर्ने उमेर, रचनात्मक उमेर भनेका छन्। 2 वर्षदेखि 6 वर्षसम्मको उमेर समूह पूर्व बाल्य अवस्था हो। 14औं प्रश्नमा जाउँ। विद्यालयको नामाकरण कसको काम, कर्तव्य र अधिकारभित्र पर्दछ?
सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह, विद्यालय व्यवस्थापन समिति। हेर्नुहोस् त 14औं प्रश्न, विद्यालयको नामाकरण कसको काम, कर्तव्य र अधिकारभित्र पर्दछ? सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह, विद्यालय व्यवस्थापन समिति। 14औं प्रश्न लेख्दै जानु होला साथीहरू, सही जवाब के लेख्नुहुन्छ? ओके, भेरी गुड, 100% सही जवाफ अप्सन ग स्थानीय तह हो साथीहरू है। स्थानीय तहको अधिकारभित्र पर्ने कुरा रह्यो। 15औं प्रश्न, शिक्षण सिकाइ क्रियाकलाप पाठ्यक्रम प्रणालीको कुन आयाम अन्तर्गत पर्दछ? लगानी, प्रक्रिया, उत्पादन, दिगोपन। हेर्नुहोस् त, शिक्षण सिकाइ क्रियाकलाप विद्यालयमा सञ्चालन हुने शिक्षण सिकाइ क्रियाकलाप पाठ्यक्रम प्रणालीको कुन आयाम अन्तर्गत पर्दछ? लगानी हो, प्रक्रिया हो, उत्पादन हो, दिगोपन हो। 15औं प्रश्नमा पनि अधिकांश साथीहरू सही हुनुहुन्छ। सही जवाफ हो अप्सन ख प्रक्रिया हो साथीहरू है। शिक्षण सिकाइ क्रियाकलाप, परीक्षा प्रणाली सबै प्रक्रिया भयो, नतिजा उत्पादन हो। ल 16औं प्रश्न, डट डटमा दुई वा दुई भन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षामा राखी शिक्षण गरिन्छ। कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण, माथिका सबै। डट डट डटमा दुई वा दुई भन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षामा राखी शिक्षण गरिन्छ। कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण, माथिका सबै। ल माथिका सबैमा सबैको जवाफ मिल्यो, अप्सन ख हो। अप्सन ख है साथीहरू, अप्सन ख बहुकक्षा शिक्षण, अप्सन ख बहुकक्षा बहुकक्षा शिक्षण हो साथीहरू है, मैले भनिसकेको छु है, बहुकक्षा शिक्षण। ल ओके, 17औं प्रश्न, कार्यमूलक अनुसन्धानमा कार्य भनेको एक्ट अन्तर्गत तलका मध्ये कुन पर्दैन? कार्ययोजना बनाउने, हस्तक्षेपकारी प्रयत्न सुरु गर्ने, सुधारात्मक कार्य गर्ने, समालोचनात्मक चिन्तन गर्ने। हेर्नुहोस् त, कार्यमूलक अनुसन्धानमा कार्य एक्ट अन्तर्गत तलका मध्ये कुन पर्दैन? कार्ययोजना बनाउने, हस्तक्षेपकारी प्रयत्न सुरु गर्ने, सुधारात्मक कार्य गर्ने, समालोचनात्मक चिन्तन गर्ने। PAOR साथीहरू थाहा छ नि हैन? कार्यमूलक अनुसन्धानको चक्र PAOR मा एक्सन कार्य अन्तर्गत तलका मध्ये कुन पर्दैन? कार्ययोजना बनाउने, हस्तक्षेपकारी प्रयत्न सुरु गर्ने, सुधारात्मक कार्य गर्ने, समालोचनात्मक चिन्तन गर्ने। सही जवाफ हो अप्सन ग, सुधारात्मक कार्य गर्ने चाहिँ होइन है। सुधारात्मक भने त रिफ्लेक्सनमा गएर गर्ने होइन। प्लानिङ, एक्सन, अब्जर्भेसन, रिफ्लेक्सन भनेपछि सुधारात्मक गर्ने कार्य गर्ने चाहिँ रिफ्लेक्सनमा हो। एक्सनमा चाहिँ क, ख, घ यो तिनवटा कुरा गरिन्छ। अर्को प्रश्नमा जाउँ। इमिस फाइलबाट विद्यार्थीको ग्रेड सिट निकाल्न कुन बटन प्रयोग गरिन्छ? हेर्नुहोस् त, इमिस फाइलबाट विद्यार्थीको ग्रेड सिट निकाल्ने काम कुन बटनबाट गरिन्छ?
स्टुडेन्ट, फिजिकल, सब्जेक्ट, रिपोर्ट। हेर्नुहोस् त, इमेज फाइलबाट विद्यार्थीको ग्रेड सिट निकाल्ने काम कुन बटनबाट गरिन्छ? स्टुडेन्ट, फिजिकल, सब्जेक्ट, रिपोर्ट। 9वटा बटन, इमेज फाइलमा 9वटा बटनमा रहेर काम गरिन्छ साथीहरू। पछिल्लो पटक थप भएको बटन EIE हो। हाम्रो प्रश्न ग्रेड सिट निकाल्न कुन बटन प्रयोग गरिन्छ भन्ने हो। सही जवाफ हो अप्सन घ, रिपोर्टबाट हो साथीहरू, रिपोर्टबाट है। रिपोर्ट भन्ने बटनबाट विद्यार्थीको ग्रेड सिट, लेजर जेनेरेट गर्न सकिन्छ। 19औं प्रश्नमा जाउँ। If flag is coded as GNDK, then what will be the code for yellow okay look? फ्ल्यागको code GNDK हुन्छ भने लुकको कोड के हुन्छ? MNOP, MQQO, MQRO, MRRO। सही जवाफ हो अप्सन सी। अप्सन सी हो साथीहरू। के छ? EFG। पहिलोलाई एउटा एउटा अल्फाबेट स्किप गर्ने, दोस्रोलाई दुईटा अल्फाबेट, तेस्रोलाई तेस्रो तिनटा, चौथोलाई चारवटा अल्फाबेट स्किप गर्ने। 1 2 3 4। ग्रेट, त्यही आइडिया हो। ल, 20औं प्रश्नमा जाउँ। 120 99 80 63 48। अब के हुन्छ? सिरिज पुरा गर्नुहोस्। 35, 38, 39, 40। सही जवाफ हो अप्सन क, 35 हो साथीहरू। 21देखि बिजोर सङ्ख्या कम कम हुँदै आएछ। 120मा 21 घटाउने 99, 99मा 17 घटाउने 80, 17मा 15 घटाउने 63, त्यसरी घट्दै घट्दै आइरहेछ है। ओके,